हालको संरचना अनुसार प्रदेश नम्बर 1 जिल्ला ताप्लेजुङ 8 राई त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 साबिक चाँगे गाविस वार्ड नम्बर 6 लुङसुङबाङ निवासी बखतवीर आङबुवाङको नाति हरिप्रसाद आङबुवाङ र बासमती फागो चोङबाङको कोखबाट विक्रम सम्वत 1989 साल माघ 15 गतेका दिन उहाँहरूको जेठा छोरा लालबहादुर आङबुवाङको जन्म हुन्छ। यो दिन त्यस घरको मात्र खुसियाली नभएर सम्पूर्ण गाउँवासीको निम्ति खुसीको दिन बन्न पुग्छ। गाउँभरि हर्षोल्लास र उमङ्गको वातावरण छाउन पुग्छ। यसरी यस परिवारमा 3 भाइ 4 बहिनी सदस्यहरू थप भई निकै ठुलो परिवारको सामूहिक परिवारमा लालबहादुर आङबुवाङ हुर्काउँदै र बढ्दै जान्छन्। पहाडी जीवन त्यही परिवेश अनुसार खेती किसान, घरधन्दा, वस्तुकोट र मेलापात गर्दै दिनचर्याहरू व्यतीत हुँदै जाँदा लालबहादुर आङबुवाङ पनि 20 वर्षको लक्क जवान हुन पुग्छन्। वल्लो गाउँ पल्लो गाउँका दाजुभाइहरू, इष्टमित्रहरू लाहोरे भई लाहोरबाट छुट्टीमा घर आई फिर्ने गरेका प्रशस्त रूपमा देख्दै आएका लालबहादुर आङबुवाङलाई पनि लाहोरे हुने भित्री उत्कट इच्छाले सताउन थाल्छ। लाहोरे बन्ने स्वप्निल संसारमा डुब्न थाल्छन्। फलस्वरूप विक्रम सम्वत 2009 साल भदौ 20 गते तदनुसार 4 सेप्टेम्बर 1992 का दिन 20औं वर्षको उमेरमा ब्रिटिस सेनामा भर्ती भई उनको लाहोरे जीवन सुरु हुन्छ। छुट्टी आउने जाने क्रममा विक्रम सम्वत 2012 सालमा सान्ताक्रा निवासी श्री पूर्णमाया श्री चुङबाङसँग विधिवत रूपमा वैवाहिक जीवनमा बाँधिन पुग्छन्। त्यसपछि परिवारसहित लालबहादुर आङबुवाङ आफ्नो पेसामा हाजिर हुन्छन्। उहाँहरूबाट क्रमश जेठा छोरा श्री खगेन्द्र आङबुवाङ, माइलो छोरा श्री छत्रबहादुर आङबुवाङ, छोरी श्री होमकुमारी आङबुवाङ र कान्छा छोरा श्री भानुभक्त आङबुवाङको जन्म हुन्छ। मिलनसार, लगनशील, इमान्दार र जिज्ञासु एवं तीक्ष्ण बुद्धिका उनी लाहोरी पेसामा पनि निकै अब्बल साबित हुन्छन् र 16 वर्षको लामो ब्रिटिस सैनिक जीवन पुरा गरी सर्जेन्ट पद ग्रहण गर्दै सेकेन्ड 10 जिआरका 2113 8913 सर्जेन्ट एलबी लिम्बू अथवा लालबहादुर लिम्बू विक्रम सम्वत 2025 असोज 29 गते तदनुसार
सन् 6 अक्टोबर 1969 का दिन सेवा निवृत्त हुन पुग्छ।
नजलाउनु हरियो वन, नरोआउनु अरूको मन, सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा, शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन।
आफू हुर्की बढेको परिवेशलाई, आफ्नो पुर्खौली थाकथलोलाई माया मार नसकी उनी सिधै परिवारसहित गाउँमा नै बसोबास गर्न थाल्छन्। आफ्नो गाउँघर र समाजको उन्नति, प्रगति एवं उत्थान गर्ने भित्री तृष्णाले व्याकुल बनेका उनलाई सहरका रङ्गीन वातावरणले आकर्षण गर्न सक्दैन, लोभ्याउन सक्दैन। भनौँ उहाँ सरमुखी बन्न सक्नु भएन, आफ्नो गाउँ समाजलाई त्याग्न सक्नु भएन, माया मार्नु सक्नु भएन। फौजी जीवनमा भोग्नु परेका दुःख कष्टको अनुभवहरूको साँध र पैनले निखारिएको उनलाई गाउँ समाजको विकास एवं शिक्षाप्रतिको भोक र मोहले कहिल्यै चैनले बस्न दिएन। फलस्वरूप उहाँले ब्रिटिस वेलफेयर तेह्रथुममा कार्यरत हुँदाहुँदै 2028 सालमा एसएलसी परीक्षा पनि उत्तीर्ण गर्नुभयो। पढी लेखी के काम, हलो जोती खायो माम भन्ने मानसिकता व्याप्त रहेको समाजमा जनचेतनाको स्तर, शिक्षाको स्थिति, शिक्षाप्रतिको लगाव के थियो भनेर हामी अहिले पनि अनुमान लगाउन सक्दछौँ। त्यस समयमा सावा अक्षरसम्म चिन्ने मानिस गाउँमा भेटाउन मुस्किल हुने अवस्थामा कपाली तमासुक लेख्न पढ्न सक्ने मानिस त झन औँलाभित्र गर्न सकिन्थ्यो रे। यस्तो अभाव र सङ्कटग्रस्त अवस्थामा यी विषम परिस्थितिलाई चिर्दै अघि बढ्नु, शिक्षाको गुणस्तर वृद्धि गर्नु चान्चुने कुरा नभई ठूलो चुनौतीको विषय थियो। जहाँ समस्या त्यही उपाय भने झैँ गाउँका दाजुभाइहरूसँग सहकार्य गर्दै अन्तत उहाँ ब्रिटिस वेलफेयर तेह्रथुममा कार्यरत हुँदाहुँदै सम्बन्धित निकायमा पहल गरी विक्रम सम्वत 2028मा प्रावि सञ्चालन गरी विद्यालयको नाम श्री छातेढुङ्गा प्रावि समेत स्वीकृत गराइ ल्याउनुभयो।
गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो, गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो।
ल है, 23 वर्ष पछाडि घर आइपुग्नु भएको छ।
शालिग अनावरणको निम्ति धेरै वर्ष पछाडि अथवा 23 वर्ष पछाडि आफ्नो पुर्खौली घर पुग्नुभएका स्वर्गीय लालबहादुर आङमाङका धर्मपत्नी पूर्णमाया सेङचोङमाङ भाव विह्वल बन्नुभएको थियो।
यसको केही वर्षपछि विद्यालयको स्तरोन्नति गर्दै निमावि सञ्चालन गर्न भनी साबिक चाँगे 6 स्थित 3 रोपनी 5 आना 4 पैसा 2 दाम क्षेत्रफल भएको ज्यामिरे खेत 2034 सालमा श्री छातेढुङ्गा निमाविको नाममा राजीनामा पास गरिदिनुभयो। दिनरात आफ्नो फुर्सदका समय समाज सेवामा खर्च गर्दै आफ्नो कमजोर स्वास्थ्य स्थिति र विविध परिस्थितिहरूले गर्दा उनीहरू सपरिवार काठमाडौँ बसाई सर्न पुग्छन्। बसाई सरी गए पनि गाउँघरसँगको सम्पर्क र सहयोगमा कमी आउँदैन। समयक्रमसँगै दिनचर्याहरू पनि सहज र सरल तरिकाले व्यतीत हुँदै जान्छन्। परिवारमा नाता नातिनीहरूको उपस्थिति वृद्धि पनि उल्लेख्य रूपमा हुँदै थियो। छोराछोरीहरू पनि आफ्नै व्यापार व्यवसायबाट आर्थिक पाटो मजबुत बनाउँदै लगिरहेका थिए। जीवन जिउनलाई साँच्चीकै भन्ने हो भने सरल र सहज बनिसकेको थियो। जेठा छोरा श्री खगेन्द्र आङबङ, महिला छोरा श्री छत्रबहादुर आङबङ सपरिवार र छोरी श्री होमकुमारी आङबङ पनि हङकङमा कार्यरत थिए। यही कारण उहाँहरूलाई हङकङ भ्रमण गर्न सहज भएको थियो। जाने आउने क्रम जारी थियो।
म बाबा मम्मी र दिदीहरूसँग यो ठाउँ फेरि आउनु चाहन्छ, किनभने राम्रो देख्छ। यो ठाउँ कस्तो लाग्यो तपाईँलाई?
यो ठाउँ मेरो बाबु, बाजे र मेरो जन्म ठाउँ हो। त्यसकारण यो ठाउँ म कहिले पनि बिर्सिन सक्दिनँ र मलाई एकदम मेरो गाउँ एकदम प्यारो लाग्छ।
हाम्रो फ्यामिली सबैजना दिदी मामाहरू तपाईँ कहिले आउनुहुन्छ हामीलाई यहाँ?
अलरेडी दिदीहरू आइसकेको छ यहाँ। आगामी दिनमा समय मिल्यो भने हामी सबै फेरि आउने।
मनलाई राखौँ धर्ममा, शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ।
भ्रमणको क्रममा ती पुराना आर्मी जीवनमा देखेका हङकङको धमिलो सम्झना र अहिले चरम विकासको उन्नत शिखर चुमिसकेको हङकङको तुलना गर्दै दिनहरू रमाइलोसँग व्यतीत हुँदै थियो।
पाप लोभ भएरहन्छ, उडेर जाने यो
घुम्दा घुम्दै नेपाल फर्कने दिन पनि नजिक आउँदै थियो। नेपाल ल्याउने उपहार र कोसेलीहरू प्याकिङ हुने काम पनि हुँदै थियो। व्यस्त जीवनशैली, कठिन परिश्रम पश्चात ज्यानलाई आरामको आवश्यकता त पर्छ नै। त्यसैले खाना खाएर सबैजना आराम गर्न आफ्नै कोठातिर लागे। विक्रम सम्वत 2065 साल पौष 16 गतेको यो आराम गर्ने शैली बिल्कुलै भिन्न बन्न पुग्यो। जुन शैलीले परिवारजन, दाजुभाइ, चेलीबेटी, इष्टमित्र, कुलकुटुम्बलाई समेत स्तब्ध र चकित पार्दै उहाँले जीवनबाट सदा सदाका लागि विश्राम लिनुभयो। सदा सदाका लागि सांसारिक मायाजाललाई त्याग्दै विश्राम लिनुभयो। उहाँको आत्माले रोजेको बाटो अलग थियो, फरक थियो। अब हामी माझ उहाँ हुनुहुन्न थियो, थियो त केवल उहाँको पार्थिव शरीर। उहाँले दिनुभएका उपदेशहरू, उहाँका सन्देशहरू, उहाँले गरेका सत्कर्मका सम्झनाहरू र एउटा कुशल समाजसेवी अभिभावकको गहिरो सम्झना सिवाय हामी सामु केही बाँकी थिएन, केही थिएन। यो दुःखद समाचार सूर्यकिरणको रफ्तारमा संसारभरि रहेको आफन्तहरूको कान कानमा पुग्यो। पृथ्वीको गति नै टक्क अडिए झैँ महसुस भयो। कसैले विश्वास नै गर्न सकेन, तर यथार्थ तितो हुन्छ भने झैँ सहनुको अर्को विकल्प पनि त थिएन। त्यसो केही दिनपछि उहाँको पार्थिव शरीरलाई नेपालमा ल्याई पशुपति आर्यघाटमा विधिवत रूपमा अन्त्येष्टि गरियो। यसरी नै शुद्धै कार्य पनि सकियो। समयक्रम सँगसँगै पुराना घाउहरू भरिँदै आए। जीवनका दैनिकीहरूले आफ्नै समय पछ्याउन थाल्यो अथवा परिस्थिति सामान्य बन्दै आयो। उहाँको देहावसानपछि परिवारजनमा शोक त छँदै थियो, त्यसमाथि पनि एउटा पीरले, भित्री चिन्ताले पिरोल्न थाल्छ, जुन उहाँको सम्झनामा उहाँलाई युगौं युगसम्म सम्झना लायक केही कार्य गर्न, उहाँको नाममा दान दक्षिणा दिन, पाटी पौवा, फलैचा चौतारा, कुवा धारा बनाउन पर्छ भन्ने सल्लाह हुँदै जाँदा अन्तत उहाँले योगदान पुर्याएको विद्यालय श्री छातेढुङ्गा माविलाई नै आर्थिक सहयोग उपलब्ध गराई विद्यालय परिसरमा उहाँको अर्धकोटको पित्तलको शालिग प्रतिस्थापन गर्ने निर्णय गरे।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ब्यानर उद्घाटन कार्यक्रम गरिदिन हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म विनम्र अनुरोध गर्दछु।
बुद्धको जस्तो यो जुनी पुण्य कमाऊ
दाताप्रति 1 मिनट मौन धारण कार्यक्रम रहेको छ। धन्यवाद। हामीले हाम्रो आज स्वर्गीय दाताप्रति 1 मिनट मौन धारण कार्यक्रम गरिसकेका छौँ। लालबहादुर आङबाङज्यूको फोटोमा कार्यक्रम रहेको छ।
विद्यालयका र विद्यालय व्यवस्थापन समितिसँग सहमति गरी मिति 2076 साल माघ 15 गतेका दिन शालिग अनावरण गर्ने मिति तय गरियो। उक्त दिन नै विद्यालयको तर्फबाट पनि दाता सम्मान कार्यक्रम गरी दाताहरूको सम्मान समेत गर्ने कार्यक्रम योजना गरियो। उक्त कार्यक्रममा शिक्षक शोभाकर प्रसाईद्वारा स्वागत मन्तव्य, प्रमुख अतिथि आठराई त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष श्री मन्जु पौड्याल, विशिष्ट अतिथि आठराई त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष श्री डम्बर बहादुर आङबङ, छातेढुङ्गा माविका प्र श्री मिनबहादुर आङबङबाट मन्तव्य र समसामयिक विषयमा प्रकाश पार्नु भएको थियो। स्थानीय स्तरबाट परम्परागत लिम्बू नाच, च्याब्रुङ, झाँक्री नाच, लामा नाच सँगसँगै विद्यार्थीहरूबाट विभिन्न गीतहरूमा उत्कृष्ट नृत्य प्रस्तुत गरिएको थियो। कार्यक्रममा दाताको तर्फबाट श्री भानुभक्त आङबाङज्यूले समयले साथ दिए आउँदा दिनहरूमा पनि विद्यालयलाई सरसहयोग गर्न सकिने कुरा मन्तव्यको क्रममा उल्लेख गर्दै जग्गाको मूल्याङ्कन रु 5 लाख र नगद रु 16 लाख गरी जम्मा 21 लाख रुपियाँ मध्ये बाँकी रहन गएको रकम र कार्यक्रममा सहभागी सबै सांस्कृतिक समूहहरूलाई सम्मान र प्रोत्साहन स्वरूप पुरस्कार प्रदान गरिएको थियो। विद्यार्थीहरूलाई कपी, कलम र पेन्सिलसहित विद्यालयलाई खेलकुदका सामग्री समेत वितरण गरेका थिए। सोही क्रममा स्थानीय विद्यालय श्री बुद्ध प्राविलाई पनि खेलकुदका सामग्री र विद्यार्थीहरूको लागि कपी, कलम र पेन्सिल वितरण गरिएको थियो। वास्तवमै हामी भन्ने गर्छौं, मरेर आखिर के लानु छ र? मरेर लाने भन्दा पनि जाने त यो हाम्रो भौतिक शरीर मात्र हो। तर हामीले मरेर लाने भन्दा पनि छोड्ने कुराहरू धेरै हुन्छन्। यो भौतिक शरीर त यही प्रकृतिमा समाहित हुन्छ, तर रहने भनेको हामीले गरेका असल कार्यहरू, जसलाई समाजले हरेक पल हरेक क्षण सम्झिरहेका हुन्छन्, उपभोग गरिरहेका हुन्छन्। यही हो हामीले मरेर पनि पाइरहने जीवनका उपलब्धिहरू, जसले गर्दा हामीलाई मरेर गए पनि जीवित गराइरहन्छ। त्यसैले हामी सबैले बाँचिन्जेल यस्तो असल कर्म गरौँ जुन कर्मले भोलिका दिनमा पनि हामीलाई बचाइराख्न सकोस्। हाम्रो समाजमा यस्तो पनि भनाइ छ, धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन। यो भनाइ यहाँ वास्तवमै झुटो साबित भएको छ। यहाँ धन हुनेको उदार र ठुलो मन पनि छ, त्यही भएर आज विद्यालयले राहत पाएको छ। यस्तै मनकारी योगदानी मनहरूलाई, यस्तै सहयोगी हातहरूलाई, गुणी आत्माहरूलाई, दानवीर दाताहरूलाई हामीले सधैँ माया गर्नुपर्छ, सम्मान, सत्कार र संरक्षण गर्नुपर्छ र भित्री हृदयबाट नै आभार व्यक्त गर्नुपर्ने हुन्छ। उहाँहरूको सम्मानमा श्रद्धाले शिर झुक्नुपर्छ। उहाँहरूको यस्तै अमूल्य सहयोगले विद्यालय सञ्चालन गर्न टेवा पुगेको छ। नजिकैको विद्यालयमा हाम्रै छोराछोरी, नाता नातिनीहरूले अध्ययन गर्ने सुनौलो अवसर पाएका छन्। यही विद्यालयमा प्रारम्भिक शिक्षा लिई उच्च शिक्षा लिँदै र लिइसकी आज देश विदेशमा पुगेर विभिन्न तह र तब्कामा पुग्न सफल भएका छन्। दाता स्वर्गीय लालबहादुर आङबाङको परिवारहरू पनि आफ्नो जीविकोपार्जनको सिलसिलामा गाउँ छोडेर देश विदेश पुग्नु भएको छ। व्यस्त, रङ्गीन, कोलाहलपूर्ण सहरी वातावरणमा डुबे पनि आफूले कठिन परिश्रम गरेर कमाएको मध्येबाट सानो अंश आफू जन्मेर हुर्केको गाउँमा आएर आफूले प्रारम्भिक शिक्षा लिएको विद्यालयलाई सम्झेर सहयोग गर्नुभएको छ। यसरी नै उहाँहरूले गाउँ समाजको विकासको लागि, विद्यालयमा गुणस्तरीय शिक्षामा जोड दिनका लागि स्वर्गीय लालबहादुर आङबाङ लगायत उहाँका भाइहरू र बहिनीहरूको संयुक्त लगानीमा आफ्ना स्वर्गीय बाबा आमा स्वर्गीय हरिप्रसाद ताङबाङ र स्वर्गीय बासमती फागो चोङबाङको नाममा संयुक्त अडी बासमती नामक अक्षयकोष खडा गरी वार्षिक रूपमा जेहेन्दार तथा निम्न आय स्रोत भएका विद्यार्थीहरूलाई छात्रवृत्ति समेत प्रदान गर्दै आइरहेको छ। यो एउटा उहाँहरूबाट हामीले सिक्नुपर्ने ठुलो शिक्षा हो। हामीले उहाँहरूबाट पाठ सिक्नुपर्ने हुन्छ। हामी प्रत्येकले आफ्नो गाउँघर, आफू हुर्के बढेको परिवेशलाई भुल्नुहुन्न, जुन एउटा असल र कर्मठ व्यक्तिको कर्तव्य र दायित्व पनि हुन आउँछ। हो, यही विद्यालयबाट प्रारम्भिक शिक्षा ग्रहण गर्नुभएकाहरू अहिले देश विदेशका विभिन्न क्षेत्रमा विभिन्न पेसा र व्यवसायमा उच्च तह र तब्कामा पुग्नु भएको छ। देश विदेशमा रहेर आफ्नो आर्थिक स्थिति मजबुत बनाइसक्नु भएको छ। उहाँहरूले यस विद्यालयलाई अलिकति फर्केर हेर्ने हो भने उहाँहरूले पनि यसरी नै चासो दिएर यस विद्यालयलाई सानो सहयोगसम्म पुर्याउनु भयो भने यस विद्यालयलाई हामी सहरका महँगा आवासीय विद्यालयहरूले दिने गुणस्तरभन्दा राम्रो शिक्षा यसै विद्यालयबाट दिन सकिने कुरामा दुई मत हुनै सक्दैन। उहाँहरूको अनुसरण गरेर विद्यालयको शैक्षिक गुणस्तरमा वृद्धि गर्दै भौतिक स्रोत साधनले समेत सम्पन्न बनाउँदै लैजाने जिम्मा आज हाम्रो काँधमा आएको छ। हामीले गरेनौँ भने कसले गर्ने, हामीले अहिले गरेनौँ भने कहिले गर्ने? त्यही कारण हामी आज जहाँ छौँ, जुन अवस्थामा छौँ, त्यही अवस्थाबाट सहयोगी कदमहरू, सहयोगी हातहरू अघि बढाउन अपरिहार्य बनेको छ। यसरी यो दाता सम्मान तथा शालिग अनावरण कार्यक्रम विभिन्न कार्यक्रमका साथमा समापन भएको थियो। स्थानीय वीरबहादुर थिङद्वारा भणाइ गर्दै बन्दुक पड्काइएको थियो। कार्यक्रमका सभाध्यक्ष श्री धनाङ तामाङज्यूले दाताहरूको सहयोगको ठूलो महत्त्व रहेको र उच्च मूल्याङ्कन गरी धन्यवाद दिँदै सभा विसर्जन गरेका थिए। स्थानीय अभिभावक र विद्यार्थीहरूको उल्लेख्य उपस्थितिमा स्थानीय शिक्षिका श्री अमृता वनेमको कुशल उद्घोषणसँगै शालिग अनावरण तथा दाता सम्मान कार्यक्रम समापन भएको थियो। कार्यक्रम समाप्त भएपछि दाता स्वर्गीय लालबहादुर आङमाङको घरमा दाजुभाइ तथा इष्टमित्रहरूको उल्लेख्य उपस्थितिमा भेटघाट तथा खाजापानसहित 76 साल माघ 15 गतेको कार्यक्रम समापन भएको थियो। र कार्यक्रम समापन भइसकेको केही दिन पश्चात उहाँहरू सपरिवार फेरि काठमाडौँ फिर्नु भएको थियो।
स्वागत छ, स्वागत छ, हजुर सबैलाई स्वागत छ। ज्ञानको थलो सिगारिदिने महानदीलाई स्वागत छ, स्वागत छ, स्वागत छ, हजुर सबैलाई स्वागत छ। अनुरोधलाई स्वीकारी आउने अतिथि वर्गलाई स्वागत छ, स्वागत छ, स्वागत छ, हजुर सबैलाई स्वागत छ, महानदीलाई स्वागत छ, स्वागत छ, स्वागत। कार्यक्रमको नवौं चरणमा रहेको छ स्वागत मन्तव्य।
2076 साल माघ 15 गते ड्यासमा आसीन अतिथिज्यूहरू, यस श्री छातेढुङ्गा माध्यमिक विद्यालयले आमन्त्रण गरी उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक, बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, आज हामी दाता सम्मान कार्यक्रमलाई सम्पन्न गर्न गइरहेका छौँ। अतिथिज्यूहरूलाई विद्यालयको तर्फबाट स्वागत गर्न चाहन्छु। शालिग अनावरण कार्यक्रममा दाताको विषयमा पनि म तपाईहरूलाई केही कुरा गर्न गइरहेको छु। यो विद्यालय 2030 सालमा स्थापना भएको हो। स्थापना भइसकेपछि म लगभग 2039 सालतिर यो विद्यालयमा कार्यरत शिक्षक हुन आइपुगे र त्यस बेला उहाँ विद्यालय व्यवस्थापन समितिको सदस्य हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो हामीहरूलाई यो विद्यालय सञ्चालन गर्नको लागि। म त्यतिखेर वेलफेयर अफिसर तेह्रथुममा कार्यरत थिएँ र त्यस बेला तेह्रथुममा वेलफेयर अफिसर कार्यरत भएको बेला यस विद्यालयलाई स्वीकृति गराउनको लागि उहाँले तेह्रथुमको जिल्ला शिक्षा कार्यालयमा सहकार्य गरेर यो विद्यालयलाई पछि जिल्ला शिक्षा कार्यालयले कोटा वितरण गर्ने बेलामा एकजना वेलफेयर अफिसरले विद्यालय माग्नु भएको थियो र त्यो विद्यालय के हो भन्ने कुरा उहाँलाई कन्फ्युज भयो। अनि उहाँले सम्झिँदाखेरि छाते ढुङ्गा तेह्रथुममा छ, जाते ढुङ्गा भनेर पछिबाट कुरा आयो र पछिबाट यहाँका अभिभावकज्यूहरूले छाते ढुङ्गा भनेर यहाँ हाम्रो एउटा ढुङ्गाको गोलो पिरामिडमा माथिबाट छाता राखेर हामीले विद्यालय सञ्चालन गरेको हो केटा हो भनेर हामीलाई उहाँहरूले भन्नुहुन्थ्यो। र उहाँका सन्ततिहरू हाम्रा दाता खगेन्द्र भानुभक्त र छत्रलाई हामीले पनि प्रारम्भिक शिक्षा दिन भ्यायौँ। निजी स्रोतबाट सञ्चालन गरेको माध्यमिक विद्यालयलाई सुदृढ गर्नको लागि तपाईँहरूले हामीलाई केही मद्दत गर्नुपर्छ भनेर हामीले बारम्बार कुरा उठायौँ।
विद्यालय व्यवस्थापन समितिको तर्फबाट र त्यस बेला हाम्रो वर्तमान वडाध्यक्ष त्यस विद्यालयको प्रधानाध्यापक हुनुहुन्थ्यो र उहाँको कार्यकालमा उहाँहरूलाई हामीले अनुरोध गर्यौं र उहाँहरूले हाम्रो अनुरोधलाई स्वीकार गर्नुभयो र धेरै दाताहरूले चन्दा दान दिँदाखेरि आफ्ना शर्तहरू राख्नुहुन्छ, तर उहाँहरूसँग हाम्रो प्रत्यक्ष कुरा भयो। उहाँहरूले भन्नुभयो हामी 15 लाख पैसा दिन्छौँ, हामी स्कुललाई जग्गा दिइसकेका छौँ र यो पैसा उहाँहरूले हामी कुनै पनि शर्त राख्दैनौँ, किनभने हामीले विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि हामीले दिएको दान विद्यालयले जुनसुकै काम र जुनसुकै शीर्षकमा खर्च गर्न सक्छ भन्नुभयो। उहाँहरूले शालिग राख्ने ठाउँ विद्यालयले उपलब्ध गराउन सक्छ कि सक्दैन भनेर हामीहरूसँग परामर्श गर्नुभयो। शालिग राख्नुहुन्छ त्यो ठाउँ उपलब्ध गराउन सक्छ भनेर हामीले प्रतिबद्धता जाहेर गर्यौं। शालिग निर्माण स्थल बनाएर शालिग अनावरण भइसकेको छ। म दाताहरूप्रति आभार व्यक्त गर्दै उहाँहरूले यो विद्यालयको शैक्षिक स्तरलाई वृद्धि गर्नको लागि दिनुभएको अमूल्य सहयोग सम्पूर्ण अभिभावकहरूले अनुसरण गर्दै अघि बढौँ भन्दै सम्पूर्ण अभिभावकज्यूहरूलाई स्वागत स्वागत भन्दै मेरा दुई छोटा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रमको नौ चरण अन्तर्गत मन्तव्य दिएर गइसक्नु भएको छ। विद्यालयको स्थापना कति दुःख गरेर कसरी गर्नुभएको थियो र स्थापनादेखि अहिलेसम्म उहाँ लगायत उहाँका सन्ततिहरूले यस विद्यालयका लागि प्राथमिकता दिइरहनु भएको छ, शिक्षामा लगाव गरिरहनु भएको छ। गाउँ छोडेर धेरै टाढा रहनु भए पनि आफ्नो जन्मभूमिलाई उज्जवल भविष्य देखाउने बाटोमा स्वर्गीय लालबहादुर आङमाङज्यूका सन्तति, भाइ बहिनी, छोराछोरी सम्पूर्ण लागिरहनु भएको छ। उहाँसँग सहकार्य गर्दै हामी यो अवस्थामा आइपुगेका हौँ। योभन्दा अझ अगाडि बढाउनको लागि पनि हामी अझै आशा राख्छौँ भन्दै सर यहाँबाट बिदा भइसक्नु भएको छ। विद्यालय पक्षबाट सम्मान पत्र उहाँहरू लिनुहुनेछ। 16 लाख रकम उहाँहरूले यस विद्यालयलाई अहिले नै उहाँहरूले त्यो रकम यहाँ हाम्रो प्रहरीज्यूलाई दिनुहुन्छ। त्यस पछाडि उहाँहरूलाई सम्मान पत्र पनि विद्यालयको तर्फबाट दिने कार्यक्रम छ। विद्यालय पक्षबाट धनराज तामाङ र मिनबहादुर लिम्बू र विवेश अध्यक्ष हुनुहुन्छ। धन्यवाद। विद्यालय र दाता पक्षबीच सम्मान पत्र र रकम आदान प्रदान भइसकेको छ।
सभाध्यक्षज्यू, प्रमुख अतिथि मन्जु पौडेल भट्टराईज्यू र विशिष्ट अतिथि उपाध्यक्ष डमरबहादुर लिम्बूज्यू, दाताहरू पूर्णिमा लिम्बू र उहाँका सपरिवार, दाता लीला प्रसाद लिम्बूज्यू, दाता इन्द्रबहादुर लिम्बूज्यू, ग्यासमा आसीन अन्य सम्पूर्ण दाताज्यूहरू। नाम युवराज खापुङको जिल्ला पञ्चायत सभापति हुनुहुँदै युवराज खापुङले चाहिँ उहाँ त्यत्रोमा श्री छतुङ्गा प्राविधिक भनेर दर्ता गरेर ल्याउनु सफल हुनुभयो र उहाँले दर्ता गरेर यहाँ ल्याउनु भएपछि यहाँ स्कुल स्थापना भएको। त्यसैले उहाँलाई हामी उहाँलाई विद्यालय संस्थापक मानेका पनि छौँ। उहाँ विद्यालय संस्थापक हुनुहुन्छ र अहिलेसम्ममा उहाँले अन्य पनि विभिन्न कम्प्युटरहरू पनि उहाँले सहयोग गर्नुभएको थियो र पैसा उहाँले नगदै हामी दान गर्नुभएको छ। अगाडि विद्यालय खातामा सुरुमा 5,25,000 हालिदिनु भएको थियो र त्यसपछि बिचमा यो भवन निर्माण गर्दाखेरि हामीलाई आवश्यक परेको हुनाले 6 लाख फेरि खातामा हालिदिनु भएको थियो र बाँकी 3,75,000 उहाँहरूले 15 लाख दान गर्नुभयो भने जुन शर्त थियो अगाडि त्यसमा 3,75,000 बाँकी थियो। फेरि यहाँ आमा पूर्णिमा लिम्बूले फेरि 1 लाख थप गरिदिनु भएको हुनाले हामीलाई जम्मा अहिले 4,75,000 यहाँ उहाँहरूले हामीलाई हस्तान्तरण गरिदिनु भएको छ।
हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। थप सहयोगको लागि हामी उहाँहरूलाई अझै आशा गरेका पनि छौँ। कटर पनि ल्याइदिनु भएको छ। त्यो भरे हामी लाइन लाएर यहाँ विद्यार्थी भाइ बहिनीमाझ हस्तान्तरण उहाँहरूबाटै उहाँहरूको बहालीबाट हस्तान्तरण गर्दैछौँ। र त्यति मात्र होइन, हामीलाई विद्यालयलाई यसपालि उहाँहरू आउनुहुँदाखेरि जिन्सी सामानहरू पनि ल्याइदिनु भएको छ। जम्मा भलिबल एक थान, फुटबल एक थान, फुटबल जाली पनि 2 पिस कालोबाट ल्याइदिनु भएको छ, राम्रोबाट ल्याइदिनु भएको छ। भलिबल जाली 1 पिस, ब्याडमिन्टन 2 सेट, अनि ब्याट कक 1 सोली, टेबल टेनिस ब्याट बलहरू, अनि फुटबल किपरको लागि 2 जोडी ग्लोभ्स, अनि पम्प 1 थान, सिटी 1 थान र भरे समय मिलाएर उहाँहरूकै बारेबाट हस्तान्तरण गर्ने व्यवस्था मिलाउने हामीले योजना बनाएका छौँ। र यसरी उहाँहरू यहाँ नहुनु भए पनि, उहाँहरूको बसोबास यहाँ नभए पनि, उहाँहरूको नानीहरू यहाँ पढ्ने नभए तापनि उहाँहरूले यत्रो ठुलो हामीलाई सहयोग गर्नुभएको छ, होइन? अब उहाँहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
तर त्यो बेलाको परिस्थितिमा हाम्रो दाजुबाबुहरूले स्कुल स्थापना गरिदिनु भयो। उहाँहरूप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अहिले हाम्रो यो सिङ्गो टोल बस्ती वल्लो गाउँ पल्लो गाउँको लागि हाम्रो सेन्टर ठाउँ भएको छ। दाताहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। मैले पनि यहाँनिर 29 वर्ष 11 महिना 8 दिन मैले यहाँ काम गरेँ। मैले 32 वर्षै गरेको हो, तर म अस्थायी भएर गरेँ।
स्कुल यो हाम्रो लालबहादुर दाजुको शालिगमा हामीलाई यो श्री छातेढुङ्गा विद्यालयले चाहिँ हामीलाई चियापान गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ।
के छ भने उहाँ एउटा अभिभावक पनि हुनुहुन्छ, उहाँ संस्थापक पनि हुनुहुन्छ, उहाँ शिक्षा प्रेमी पनि हुनुहुन्छ। उहाँको जुन हाम्रो शालिगमा अनावरण भएको कार्यक्रममा यसरी हामी जमघट भयौँ। अब उहाँप्रति हार्दिक श्रद्धाञ्जलीपूर्वक यो हामीले ग्रहण गऱ्यौँ।
अब अझै एउटा बिल्डिङ हाम्रो बनाउनु छ त्यो बेला यही विद्यालयमा भएको हुनाले आफ्नो छोराछोरीहरूलाई सबै साथीहरूले स्कुललाई अब हामीले।
भोल्युम बढाउनु न, भोल्युम।
खै कोही भएन कराउने।
भोल्युम बढाउनु न, भोल्युम ठुलो बनाउनु न, हुँदैन? अँ।
आजको यस प्रोग्रामका अध्यक्षज्यू, प्रमुख अतिथि, अब उपस्थित हुनुभएका सम्पूर्ण गण्यमान्य व्यक्तिहरू, यस विद्यालयका सरहरू र विद्यार्थी भाइ बहिनीहरू, दाता यो तर्फबाट मलाई बोल्नु मौका दिनुभयो, एकदम खुसी लाग्यो। हामीले आज यति ठुलो यस्तो राम्रो प्रोग्राम हुन्छ भनेर सोचेको पनि थिएनौँ र हामीले तपाईहरूको सम्मान चाहिन्छ भनेर पनि हामीले त्यो आश गरेको पनि थिएनौँ। झाँकी देखाउनु भयो, नाच देखाउनु भयो, सरहरूले सम्मान गर्नुभयो, सर अभिभावकहरूले, स्कुलले, विद्यालयले यसलाई दाताको तर्फ, दाताको परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो स्कुललाई हामीले कसरी हुन्छ, हाम्रो अभिभावकज्यूहरूले, यहाँको सम्पूर्ण गाउँले दाजुभाइहरूले यसलाई चाहिँ योभन्दा राम्ररी सञ्चालन गरौँ, अझै राम्ररी सञ्चालन गरौँ। सञ्चालन गर्न गाह्रो छ भनेर अघि हाम्रो अध्यक्षज्यूले, वडा अध्यक्षज्यूले भन्नुभयो, सायद त्यस्तै होला। अब अर्को कुरो हामीले अघि पनि भने, यो खुड्किलो चाहिँ ठिकै छ, बनाइदिउँ, हाम्रो तर्फबाट के कस्तो हुँदो रहेछ त्यो बनाइदिउँ भन्ने कुरो गर्नुभएको छ। हाम्रो सरसल्लाह पनि भयो त्यो बनाऊ भन्ने कुरो, ठिकै छ, त्यति त्यो हामी बनाइदिन्छौँ र भविष्यमा पनि सक्यौँ भने स्कुललाई पनि सम्झिनेछौँ हामीले। र तपाईँहरूले यति न्यानो स्वागत दिनुभयो, धेरै सम्मान दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन्छु। नमस्कार।
दाताहरू।
स्याहार गर्नु नानी, अनि पो फोटो आउँछ।
हात सिधा हेर नानी।
उहाँ बुद्ध प्राविका प्र हुनुहुन्छ पासाङ शेर्पाज्यू। पूर्णमाया लिम्बूज्यूले हस्तान्तरण गर्दै हुनुहुन्छ दाताको तर्फबाट आमा पूर्णमाया लिम्बूज्यू, धन्यवाद।
तथा यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, सम्पूर्ण दाता मनकारी महानुभावहरू, यस वडाका वडाध्यक्षज्यू, विद्यालयका प्र लगायत तथा विद्यार्थी, सम्पूर्ण अभिभावकज्यूहरू, आज मलाई धेरै खुसी लागेको छ, किनभने यस्तो दाताहरूमा मार्फत दाताहरूको मन सामु आफूलाई उभिएर बोल्न पाएको यो मेरो पहिलो अवसर पनि हो। परदेश गएर पनि आफ्नो चाहिँ जन्मभूमिलाई सम्झिनु भएको छ। यस मनप्रति हामीले सद्भाव राख्नुपर्छ। सम्मान यहाँ सम्मानित हुनुभएको छ, तर आफ्नो सन्ततिलाई पनि यहाँ देखाउन ल्याउनु भएको छ क्या। यहाँ सानो बच्चा देख्दैछु म, बच्चालाई लिएर आउनु भइरहेछ, ताकि यो मनकारी मनहरू आफ्नै पिँढीमा मात्रै सीमित गर्नु भएन, उहाँहरूले आफ्नो बच्चालाई देखाइदिनु भयो क्या। राम्रा कुराको हस्तान्तरण गर्नु चाहिँ राम्रो कुरा हो। यहाँ सानो बच्चा छ, उहाँ हजुरबाको फोटा छ, ऊ चाहिँ मजाले सिन्दुर लगाइदिएर अबिरमाला लगाइदिएर चाहिँ आफ्नो बाजेप्रति सद्भाव देखाएको अवस्था छ। उहाँहरूको पिँढी पछाडि पनि बच्चाले उहाँहरूको आमा बुवाप्रति, आफ्नो सन्ततिप्रति, आफ्नो चाहिँ पिता पुर्खाप्रति सम्मान गर्नेछन्। यो हाम्रो रीतिरिवाज संस्कृति पनि हो। हामीले विदेशी संस्कृतिमा पलायन भएर आफ्ना संस्कृतिहरू बिर्सनुहुन्न, उहाँहरूदेखि पाठ सिक्नुपर्ने हुन्छ। यहाँ सानो बच्चा छ, उहाँ हजुरबाको फोटा छ, ऊ चाहिँ मजाले सिन्दुर लगाइदिएर अबिरमाला लगाइदिएर चाहिँ आफ्नो बाजेप्रति सद्भाव देखाएको अवस्था छ। उहाँ दानवीर दाताहरूसँग भेटघाट भयो, बोलचाल भयो, चिनजान भयो, मलाई खुसी लागेको छ। वास्तवमा म आज यहाँ आएकी थिइनँ भने उहाँहरूलाई चिन्ने अवसर मेरो बन्दैन थियो, मिल्दैन थियो। उहाँहरूले पुस्तामा हस्तान्तरण गर्ने यो सिप मलाई पनि आउने थिएन होला सायद। मनकारी मनहरूलाई मेरो तर्फबाट, सिँगै गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। दानवीर दाताहरूको मनकारी मनहरू आगामी दिनमा पनि बढेर जाउन् भन्दै आफ्ना दुई चार शब्द यहीँ राखेँ। हस्, धन्यवाद, नमस्कार।
दैलेख बजार घुमनी कर्णाली पुल चढानी, तिमी सानै म सानै रहर मात्रै होला नि। बालखैमा दिल बस्यो गौथली, नभगाउ त मनमा भो खलबली, भागौँ भने बालविवाहको मुद्दा चलानी। गौथली तम्रा हातमा चुरा लगाउने मन छ नि, तौलेलाई साँची राखेर बाजा बजाउने मन छ नि। सुर्खेत बजार घुमनी फेरिको पुल चढानी, तिमी सानै म सानै रहर मात्रै होला नि। गौथली तम्रा आँखामा गाजल लगाउने मन छ नि, दुःख र सुख साटेर सँगै रमाउने मन छ नि। गौथली तम्रा आँखामा गाजल लगाउने मन छ नि, दुःख र सुख साटेर सँगै रमाउने मन छ नि। काठमाडौँ सहर घुम्ने स्वयम्भू डाँडा चढानी, तिमी सानै म सानै रहर मात्रै होला नि। बालखैमा दिल बस्यो गौथली, नभगाउ त मनमा भो खलबली। भागौँ भने बालविवाहको मुद्दा चलानी, भागौँ भने बालविवाहको मुद्दा चलानी।
बन्दुक पड्काएर आफ्नो संस्कृति झल्काइदिनुहुने वीरबहादुर तामाङज्यूलाई पनि पुरस्कारको व्यवस्था गरिएको छ। कार्यक्रममा दुःख सुख छातेढुङ्गा माध्यमिक विद्यालयले आयोजना गरेको थियो। कति सकारात्मक पक्षहरू भए होलान्, कति नकारात्मक पक्ष भए होलान्। नराम्रो पक्षहरू हाम्रा भएको कमी कमजोरीहरूमा दाता अनि अभिभावकज्यूहरू र अतिथि वर्गहरूमा म र यस विद्यालय तर्फबाट क्षमा चाहन्छु र कुनै गल्ती कमजोरी त्यस्तो भएमा सच्याउने अथवा सल्लाह सुझाव पाउने आशा राख्दै म पनि यस सभा विसर्जन गरिदिनु हुन आजको यस कार्यक्रमको सभाध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। यस दाता सम्मान कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि वडाध्यक्षज्यू, मञ्चमा आसीन हाम्रा दाताजीहरू, आफ्नो विद्यालयमा आर्थिक स्रोतको अभावका कारणले गर्दा 8, 9, 10 तिनै कक्षा सञ्चालन गर्नको लागि हामीले दातालाई अनुरोध गरे अनुसार उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूले जुन उद्देश्यले दिनुभएको छ विद्यालय सहयोगको लागि, त्यसको लागि सही ठाउँमा सदुपयोग गर्ने हामी विद्यालयको तर्फबाट प्रतिबद्धता जनाउँदछौँ। स्वर्गीय लालबहादुर आङमाङका परिवारबाट हामीलाई पटक पटक गरेर आजसम्म जम्मा नगद 16 लाख रुपियाँ हस्तान्तरण गरेको छ विद्यालयलाई। त्यस्तै गरेर पहिला नै 3 रोपनी जग्गा 5 लाख बराबरको हस्तान्तरण गर्नुभएको थियो। अहिले एकमुष्ट हिसाब गर्दा 21 लाख बराबरको सहयोग हाम्रो विद्यालयलाई प्रदान गर्नुभएको छ। यी सहयोगले हाम्रो विद्यालयलाई अगाडि बढाउन हामीलाई मद्दत पुगेको छ। हाम्रो विद्यालयमा मावि सञ्चालन गर्नको निमित्त चार चारजना हामीले निजी स्रोतका शिक्षकहरूलाई राखेर विद्यालय सञ्चालन गरिरहेका छौँ। माध्यमिक तहको विद्यालयहरू स्थानीय सरकारबाट सञ्चालित हुनेछन्। अधिकांश विद्यालयहरू आफ्नो निजी स्रोतबाट सञ्चालित छन्। स्रोत नभएका विद्यालयहरू बन्द हुँदै गइरहेको अवस्था पनि छ। तलबत्तामा अहिलेसम्म सरकारले हामीलाई हेरेको छैन, कुनै पनि विद्यालयलाई हेरेको देखिँदैन यस गाउँपालिकामा। अन्य गाउँपालिकामा शिक्षा तलबत्ताको लागि पालिकाको परिषदबाट पारित गर्दै वितरण गरेको पाइन्छ भने हाम्रो गाउँपालिकामा शिक्षातिर ध्यान नदिएका हुन् कि या के हुन् त्यो भन्न सकिएका छैनन्। यस्तो सङ्कटकालीन अवस्था र समस्याले गुज्रिएको अवस्थामा हाम्रा गाउँमा जन्मेर हुर्किनुभएका हाम्रा दाताजीहरूबाट युकेमा रहेर, हङकङमा, काठमाडौँमा रहेर भए पनि आफ्नो गाउँठाउँलाई सम्झेर, आफूले अध्ययन गरेको विद्यालयलाई, आफूले स्थापना गरेको विद्यालयलाई सम्झेर उहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूप्रति हामी धेरै आभारी छौँ। उहाँहरूप्रति हामी धन्यवाद टक्राउन चाहन्छौँ। स्वर्गीय लालबहादुर आङमाङको परिवारलाई हामीले सम्मान गरेका छौँ। उहाँहरूले जुन विश्वास र आशाले दिनुभएको सहयोगलाई हामी सही ठाउँमा सदुपयोग गर्नेछौँ भन्ने हामी प्रतिबद्धता जनाउँछौँ। भौतिक संरचनामा हामी अहिले लगभग लगभग पूर्ण भइसकेका छौँ र अब शैक्षिक स्तरलाई अब यसै विद्यालयलाई यहीँका बालबच्चालाई हामीले 11 र 12 पढाउनेतिर पनि हामी जमर्को गरिरहेका छौँ। पुनः सहयोगको अपेक्षा राख्दै उहाँहरूलाई विद्यालयको तर्फबाट, हामी अभिभावक सबैको तर्फबाट धन्यवाद दिँदै आजको यस दाता सम्मान कार्यक्रमलाई यही विसर्जन भएको घोषणा गर्छु। धन्यवाद।
भित्री मर्म सञ्चेतना जगाई यो देशमाथि लाने आशा र उन्नति।
को बीज रोपिरहेछु यो देशमा म एउटा मानिस खोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
ल है काकाहरू बाजेहरू यस्तै भयो भेटघाट।
म भनेको आत्मा गुरु हो, म आत्मा गुरु चल्दैछु। तुम्बाको शालिगमा हामी आएछौँ, उद्घाटन गऱ्यौँ, हामी सकिहाल्यौँ। अब भनेको रक्सी भेट्यो मात्रै खाने हो, एक बोतलसम्म मात्रै खान्छौँ, एक बोतलले मात्दैन।
अहिले सफलै गरियो। अब जे जे गर्नुपर्ने कुराहरू गर्नुभयो उहाँहरू भाइ बहिनी आमाले। अब उहाँको एउटा शालिग राख्यो। अब हामीले सहयोग प्रयोग हामी सबैले गरियो, राम्रै लागेको छ। उहाँको एउटा चिनो रह्यो।
सबै सम्पूर्ण होस्, स्कुल बढोस्, फलोस् फुलोस्। बाबाहरूले नराम्रो काम गरेको छैन, भाइहरूले नराम्रो काम गरेको छैन, म यति नै भन्छु।
आजको यस लालबहादुर पढाउको शालिग नामाकरण गरियो। त्यसमा विद्यालयलाई, हाम्रो गाउँलाई ठुलो फाइदा छ कि भनौँ उहाँका छोराहरूले, श्रीमतीले चाहिँ अब हाम्रो विद्यालयलाई 15 लाख त नगद होइन, गाउँमा जन्मेर गाउँमा जन्मथलो ताप्लेजुङ चाँगेमा लुङसुमाङ भएर अन्य ठाउँमा कर्मथलो हुने युवाहरूको पनि गाउँमा नजर हुनु जरुरत देख्दछु। जब युवा पलायन हुन्छन्, विदेशिन्छन्, अन्य सहरमा गएर बस्छन्, हाम्रो गाउँलाई ठुलो क्षति हुन्छ। तर पुनः फर्केर यसरी खगेन्द्र दाई, छत्र दाई, भानु दाई जस्तै अन्य युवाहरूले पनि हाम्रो गाउँमा गाउँलाई हरेक क्षेत्रमा सहयोग गर्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
लुकेर खानुको सट्टा यसरी चाहिँ खानु नि फेरि।
कति माथि